मुन्दुममा वर्णन गरे अनुसार यति बेला कारङकुरुङ चराहरू बेसीदेखि लेकतिर जाने, गुरुङ शेर्पाहरूले भेरीगोठ पनि हिमालतिर लैजाने, त्यसै गरेर माछाको हुल पनि समुद्रदेखि शिरतिर जाने भएको हुनाले चाहिँ यस समयलाई चाहिँ उभौली भनेर भनियो। विशेष गरेर साकेलाको अवसरमा चाहिँ हामीले अभिनयात्मक नृत्य कला सिलीको माध्यमबाट चाहिँ यी प्रकृति र पित्रलाई पूजा गर्ने काम गरिन्छ। जति बेला कपी कलमको आविष्कार भएको थिएन, यानि कि लिपिको विकास भएको थिएन, त्यति बेलादेखि नै पुर्खाहरूले अभिनयात्मक नृत्य कला मार्फत अर्थात् आफ्नो शरीरलाई नै सिलीको रूपमा चाहिँ अर्थात् आफ्नो शरीरलाई नै लेखेर चाहिँ शरीरको माध्यमबाट चाहिँ उनीहरूले प्राप्त गरेको ज्ञान सिपलाई पुस्तान्तरण गर्दै र हस्तान्तरण गर्दै ल्याएको पाइन्छ। सेवा नमस्कार यहाँहरू सबैमा। किराँत राईहरूको महान चाड उभौली साकेला 2083 आरम्भ भएको छ। यस अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न म चाहन्छु। किराँतीहरूको महान चाड साकेला उधौली र उभौली वर्षमा दुई पटक भव्य र सभ्य रूपमा यसलाई सेलिब्रेसन गर्ने गरिन्छ। विशेषतः यो किराँती पुर्खाहरूले आदिम समयदेखि यो चाडहरूको आरम्भ गरेको देखिन्छ। अहिलेको जस्तो डिजिटल घडीहरू र समय मापनको कुनै माध्यम नहुँदा पुर्खाहरूले आकाशमा उडेको चरालाई र जीवजन्तुहरूलाई आधार मानेर चाहिँ यो उधौली र उभौली भनेर समय छुट्याएको पाइन्छ। मुन्दुममा वर्णन गरे अनुसार यति बेला कारङकुरुङ चराहरू बेसीदेखि लेकतिर जाने, गुरुङ शेर्पाहरूले भेरीगोठ पनि हिमालतिर लैजाने, त्यसै गरेर माछाको हुल पनि समुद्रदेखि शिरतिर जाने भएको हुनाले चाहिँ यस समयलाई चाहिँ उभौली भनेर भनियो। र यस बेला यो उभौलीको बेला रोपिएको काँक्राहरू अर्थात् कृषि जीवनमा विशेषतः अन्नबाली रोप्ने समय भएको हुनाले हैखामा अर्थात् यो धरतीलाई आकाशलाई मुन्दुमी भाषाले रिस्य गाएर पुकारेर यति बेला पूजाआजा गरेर यो कृषि जीवनको आरम्भ भएको पाइन्छ। र ठिक्क मङ्सिर महिनामा अर्थात् 6 महिना पछाडि चाहिँ यति बेला लगाइएका कमैहरू फेरि पाक्ने हुँदछ र त्यति बेला हिमालमा हिउँ पर्ने भएका हुनाले कारङकुरुङ चराहरू पनि पुनः तराईतिर झर्ने अर्थात् साइबेरियातिर जाने, गुरुङ शेर्पाहरूले भेरीगोठ पनि बेसीतिर झार्ने र माछाको हुल पनि विशेष गरेर समुद्रतिर लाग्ने भएका हुनाले किराँती पुर्खाहरूले त्यसलाई चाहिँ उधौली भनेर नामाकरण गर्यो। यसरी चाहिँ अहिलेको जस्तो डिजिटल टाइपका समय मापनको यन्त्रहरू नहुँदाखेरि हाम्रा पुर्खाहरूले चाहिँ यसलाई ऋतुमा अर्थात् प्रकृतिमा पाएका यी गतिविधिहरूलाई हेरेर चाहिँ नेचरलाई हेरेर चाहिँ उधौली र उभौली भनेर चाहिँ दुईटा समयलाई चाहिँ काल विभाजन गरेको पाइन्छ। र यसै अवसरमा चाहिँ यो साकेला भव्य र सभ्य मनाउने चलन छ र विशेष गरेर साकेलाको अवसरमा चाहिँ हामीले अभिनयात्मक नृत्य कला सिलीको माध्यमबाट चाहिँ यी प्रकृति र पित्रलाई पूजा गर्ने काम गरिन्छ। र यो मुन्दुमी विधिबाट साकेला अनुष्ठान गरिरहँदाखेरि विशेष गरेर भूमिसँग अर्थात् यो प्रकृति र पित्रसँग चाहिँ अन्नबाली अर्थात् अन्नबालीको सह, त्यसै गरेर चाहिँ पैसा धन सम्पत्ति, त्यसै गरेर ज्ञान बुद्धि, त्यसै गरेर चाहिँ आयु र मान्छेको शिर अर्थात् मान्छेको शिर जहिले उच्च होस् भनेर चाहिँ पित्र र प्रकृतिलाई चाहिँ आराधना गर्ने गरिन्छ, माग्ने गरिन्छ। र त्यसै अवसरमा चाहिँ सिली अभिनयात्मक नृत्य कला सिली मार्फत चाहिँ यी कुराहरूलाई चाहिँ प्रदर्शन गरेर चाहिँ पितृ र प्रकृतिप्रति चाहिँ सद्भावपूर्ण ढङ्गबाट चाहिँ यो नाच्ने अर्थात् गर्ने चलन रहेको छ। विशेषतः साकेला किराँत राईहरूको यो सामाजिक तथा सांस्कृतिक यसको अति नै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। यसको सामाजिक महत्त्वको विषय परिचर्चा गर्ने हो भने सामूहिक र एकताको पहिचान यसले गर्दछ, किनभने साकेला सिली प्रदर्शन गर्दाखेरि चाहिँ यो वृत्तकारमा, गोलाकारमा र एउटै हारमा र यहाँनिर चाहिँ कुनै पनि जात अर्थात् जाति अर्थात् लिङ्गको आधारबाट चाहिँ यसलाई विभेद नगरी एउटै घेरामा एउटै वृत्तमा सबै नाच्ने भएको हुनाले।
यो एउटा सामूहिक एकताको पहिचानको रूपमा पनि यसलाई स्थापित हुन गएको छ। त्यसै गरेर पुर्खाहरूले यसलाई ज्ञान हस्तान्तरणको माध्यमबाट पनि यसलाई ल्याउँदै आएका छन्। जति बेला कपी कलमको आविष्कार भएको थिएन, यानि कि लिपिको विकास भएको थिएन, त्यति बेलादेखि नै पुर्खाहरूले अभिनयात्मक नृत्य कला मार्फत अर्थात् आफ्नो शरीरलाई नै सिलीको रूपमा चाहिँ अर्थात् आफ्नो शरीरलाई नै लेखेर चाहिँ शरीरको माध्यमबाट चाहिँ उनीहरूले प्राप्त गरेको ज्ञान सिपलाई पुस्तान्तरण गर्दै र हस्तान्तरण गर्दै ल्याएको पाइन्छ। त्यो दर्जनौँ सिलीहरूकोले चाहिँ प्रतीकात्मक अर्थ चाहिँ विभिन्न ज्ञानहरूलाई दिने गर्दछ भने यो किराँती समुदायमा चाहिँ सामूहिकता र श्रम गर्ने, सामूहिक श्रम गर्ने र सहकार्य गर्ने यसले अभिव्यक्ति दिने गर्दछ। जस्तै खेतीपाती चासुम सिली भनेर भन्छ, त्यो चासुम सिली चाहिँ वास्तवमा खेतीपाती सम्बन्धीको त्यहाँ सामूहिकता सबैले मिलेर त्यहाँ श्रम गर्ने कुराहरू हुन्छ। सिकारी सिलीमा अर्थात् त्यसलाई आम्लामी सिली भन्छ, त्यो सिलीमा चाहिँ सबैले समूहमा मिलेर चाहिँ शिकार मार्ने कामहरू हुन्छ भने सिक्कीपोरी भनेर भन्छ, त्यस्ता जुन चाहिँ तान बुन्ने सभ्यतासँग जोडिएर आएका सिलीहरू छन्, त्यो सिली मार्फत चाहिँ कसरी हामी सामूहिकताबाट चाहिँ हाम्रो उत्पादनको काम गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा श्रम सौन्दर्यता अर्थात् श्रम र सहकार्यको रूपमा पनि सामाजिक रूपमा चाहिँ यो हुन आएको छ भने यसको सांस्कृतिक महत्त्व अत्यन्तै ठुलो रहेको छ कि किराँत राईहरूको मौलिक संस्कृतिको पहिचान र संरक्षण गर्ने सन्दर्भमा जब साकेला उधौली र उभौली लाग्छ, त्यस अवस्थामा किराँती युवा युवतीहरूले आफ्नो मौलिक वेशभूषाका कुरा, मौलिक सामग्रीका कुराहरू, आफ्नो इतिहासका कुराहरू, यी सबै कुराहरूले चाहिँ उनीहरूले आफ्नो सांस्कृतिक पहिचानलाई चाहिँ संरक्षण गर्ने काम पनि यसले गरेको छ भने यो सिली मार्फत चाहिँ जीवनलाई चाहिँ विभिन्न अभिव्यक्त गर्ने कुराहरू हुन्छ र त्यो अभिव्यक्तले चाहिँ एक पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ ज्ञानको ट्रान्सफर्म अर्थात् ज्ञानको पुस्तान्तरण पनि हुने गर्दछ भने यो विशेष गरेर चाहिँ ओरल टेक्स्टमा आधारित अर्थात् मौखिक परम्परामा आधारित त्यहाँ रिसिया मुन्दुमहरू गाउने गरिन्छ। त्यसो भएको हुनाले यो मौखिक ज्ञानको रक्षाको रूपमा पनि यसलाई लिइन्छ। विशेष गरेर सिलीभित्र चाहिँ प्रकृति र संस्कृति पर्यावरण बीचको अनुन्याश्रित सम्बन्ध पनि रहेको पाइन्छ। त्यहाँभित्र प्रकृति सिलीभित्र यस कारणले प्रकृतिवाद छ, त्यहाँनिर धावा धारा कुवा, त्यसै गरेर चाहिँ सिलीभित्र उधौली र उभौलीमा गरिने विभिन्न खालका ऋतुजन्य सिलीहरू प्रदर्शन हुन्छ। हामीले जेनरल उभौलीमा गरिने सिलीहरू त्यहाँको पर्यावरणसँग सिली गर्दै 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 जाँदाखेरि साल्पा पोखरी, त्यसै गरेर सिलिचुङ पर्वत हुँदै छेछेलुमा मारुमा हिमालसम्म पुगिन्छ। त्यहाँका पर्यावरणमा प्रत्यक्ष राख्ने जीव जन्तुहरू, खोला नालाहरू, भिर पाखाहरू, पखेराहरूको विषयमा त्यहाँ पर्यावरणसँग सम्बन्धित सिलीहरू गरिन्छ भने यसले एउटा माइग्रेसनको हिस्ट्रीको रूपमा पनि यो सिलीलाई हामीले हेर्न सक्छौँ। त्यसै गरेर उधौलीमा नाचिने सिलीहरू घरदेखि सुरु भएर चाहिँ खोला किनार नारा हुँदै चाहिँ नियामासम्म गएर चाहिँ टुङ्गिने गर्दछ र त्यो ठाउँहरूमा भेटिने विभिन्न खालका जीवजन्तुहरूको चाहिँ अभिनयात्मक नृत्य कला गरेको हुनाले त्यहाँ पनि पर्यावरणसँग धेरै कुराहरू जोडिएर आएको हुन्छ। र अहिले हामी नवसांस्कृतिक जागरणको युगमा छौँ। त्यसो भएको हुनाले चाहिँ आफ्नो सांस्कृतिक पहिचान स्थापित गर्नको लागि सिलीले अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ र यो एउटा सौन्दर्य शास्त्रको दृष्टिकोणबाट हेर्दा पनि यससँग बजिने गीत हुन्छ, म्युजिकको कुरा आउँछ, योसँग लगाइने मौलिक ड्रेसहरू अर्थात् मौलिक वेशभूषाको कुराहरू हुन्छ। त्यसकारणले यो एउटा कला र सौन्दर्य शास्त्रको दृष्टिकोणले पनि अत्यन्तै राम्रो देखिन्छ। वास्तवमा कुनै पनि संस्कृतिले चाहिँ सियोको काम गर्दछ, त्यसकारणले संस्कृतिलाई हामी सियोको रूपमा लिन्छौँ। जसरी सियोले साना साना टुक्राहरूलाई एक ठाउँमा जोड्ने काम गर्दछ र एकता बनाउने काम र एउटा सुन्दर चिजको निर्माण हुन्छ, संस्कृति पनि सियो जस्तै सम्पूर्ण क्षेत्रमा भूगोलमा विभाजित भएका मानिसहरूलाई चाहिँ यसले सियोको रूपमा काम गरेर यो एकताको सन्देश र सद्भाव यसले चाहिँ बाँड्न सकेको छ। यसपटकको साकेला उभौलीको अवसरमा पनि यहाँहरू सबै तपाईँ हामी एकता हौँ र यहाँ हाम्रो बिचमा मानवताको सद्भाव रहोस्। म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न म चाहन्छु। आलाङ्ने सेवा।
धन्यवाद।